दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देशमा आज के कस्तो घटनाहरू घटिरहेका छन् त, अरू ठाउँमा कहाँ कहाँ के भयो, बर्खाको सिजन छ, बाढी पहिरोले कहाँ कति नोक्सान गरे वा के कस्तो भइरहेको छ, अहिलेको सिचुएसन देशभित्र कसरी चलिरहेको छ, आजको राजनीति विशेषता के कस्तो रहेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। हामी सँगै रहनुहोला, सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। यी चार प्रदेशमा धेरै बारिस हुने सम्भावना देखिएको छ। वर्षाले एकदमै डुफान हुनेछ। काठमाडौँ सहितका 35 जिल्लामा बाढीको उच्च जोखिम रहेको मौसमविद अनुमानले जानकारी दिएको छ। विपन्न वर्गलाई ऋण लिन बैंकको ढोका भन्दा साहुको दैलो सजिलो। जलबिरे दुर्घटनापछि अवरुद्ध नारायणगढ मुगलिङ सडक खण्ड खुल्यो, 33 जना घाइते। 10 वर्ष अघि पीडादायी सम्झनालाई विश्वकप उपाधि मेटाउने लक्ष्यमा छ मेस्सी। सदनमा भूमिका प्रभावकारी बनाउन सांसदहरूसँग अन्तर्क्रिया गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रशिक्षण दिने तयारी कार्यक्रम। विष्णु पौडेल रिहा भएको विषयमा रासपा सांसद पन्थी भन्छन्, वस्तुनिष्ठ समीक्षा गर्नुपर्ने बेला आयो। देशमा कु भइसक्यो, संविधान बाहिरबाट आएका शक्तिहरूले राज गर्दैछन्। खोटाङमा खहरे खोलाले बाढी आएर बगाउँदा 2 जनाको मृत्यु। प्रतिपक्षलाई पेलेर अघि बढ्ने सरकार टिक्दैन, एमाले उपमहासचिव महासेठको टिप्पणी। प्रदेश प्रतिपक्षविहीन बनाउने तीन दल सरकारको प्रस्ताव मान्दैनौ, सभापति थापा। चितवनमा राष्ट्रिय निकुञ्जमा घुम्ने पर्यटनहरू बढे तर राजस्व घट्यो। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब सुरु गरौँ विशेष खबर। प्रदेश प्रतिपक्षविहीन बनाउने तीन दलीय सरकारको प्रस्ताव मान्दैनौ, सभापति थापाको टिप्पणी। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले प्रदेश सरकार गठनका सन्दर्भमा तीन ठूला दलहरू मिले प्रस्तावप्रति कडा आपत्ति प्रकट गर्ने जानकारी दिएका छन्। तीन दल मिलेर सरकार बनाउँदा प्रदेश सभा प्रतिपक्ष विहीन हुने र त्यो जनताको म्यान्डेट विपरीत हुने भन्दै उनले यस्तो प्रस्तावलाई काङ्ग्रेसले ठाडै अस्वीकार गर्ने प्रश्न पारेका छन्। आइतबार ललितपुरमा आयोजित सन्त नेता कृष्ण प्रसाद भट्टराईको शालिग अवतरण तथा 44औं बीपी स्मृति सप्ताहको शुभारम्भ कार्यक्रमलाई सम्बोधन गर्दै सभापति थापाले सत्ताका लागि अब सिद्धान्त सम्झौता नगर्ने उद्घोष समेत गरेका छन्। सत्ताका लागि विगतका गल्ती दोहोऱ्याउँदैनौँ। नेपाली काङ्ग्रेसले विगतका सत्ताकै लागि कतिपय गल्ती गरेको स्वीकार गर्दै थापाले अब यस्तो बाटोमा नहिँड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सत्तामा नै सबै थोक मान्ने सोचका कारण 2072 साल यताको राजनीति अस्थिरता बन्दै गएको निष्कर्ष समेत निकालेका छन्। बिहानसम्म सत्ता पक्ष भएको दल भोलिपल्ट प्रतिपक्ष र प्रतिपक्षमा भएको दल एकाएक सत्ता पक्ष हुने प्रवृत्तिका कारण राजनीति खास गिरेको उनको भनाइ छ। सत्ता नै सबै थोक सबै कुरा हो भन्ने मान्यताले गर्दा नेपाली काङ्ग्रेस सहितका पुराना दलहरूले अहिले ठूलो मूल्य चुकाउनु परेको समेत बताएका छन्। जनता नै जनादेश हो, जनताले भनेको नै सबै थोक हुन्छ, त्यसैले जनताको म्यान्डेट बुझेर आफूहरूले काम गर्नुपर्ने उनको मुख्य धारणा रहेको छ। अब लागौँ अर्को महत्त्वपूर्ण समाचारतर्फ। प्रतिपक्षलाई पेलेर अघि बढ्ने सरकार टिक्दैन, नेकपा एमालेका उपमहासचिव महासेठको टिप्पणी। नेकपा एमालेका उपमहासचिव रघुजी महासेठले प्रतिपक्षलाई पेलेर अघि बढ्ने सरकार धेरै समय टिक्न नसक्ने दावी गरेका छन्। जनकपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सरकारलाई प्रतिपक्षलाई व्यवस्था नगरी सहकार्य गरेर अगाडि बढ्न सुझाव दिएका छन्। वर्तमान सरकार गठन भएको 4 महिना पुग्न लाग्दा पनि प्रभावकारी काम हुन नसकेको संकेत गर्दै महासेठले सबै दललाई मिलाएर लैजानुपर्नेमा समेत जोड दिएका छन्। लोकतान्त्रिक सरकार भनेको प्रतिपक्षसँग सहकार्य गर्दै अघि बढ्ने सरकार हो। यदि सरकारले प्रतिपक्षलाई व्यवस्था गरे वा दबाए अघि बढे यस्तो राम्रो नहुने समेतको उनले चेतावनी दिएका छन्। उनले थपे, देश कुनै कुनै पार्टीको निजी सम्पत्ति होइन, सार्वभौम सत्ता जनतामा निहित हुन्छ। त्यसैले सरकारले सबै दलहरूलाई मिलाएर सहकार्य गरेर लैजानु नै आजको सबैभन्दा उपयुक्त भएको बताएका छन्। विष्णु पौडेल रिहा भएको विषयमा रासपा सांसद पन्थी भन्छन्, वस्तुनिष्ठ समीक्षा गर्ने बेला भएको छ। अब लागौं यसै विषयको सन्दर्भमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गोविन्द पन्थीले पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले उपाध्यक्ष, पूर्व उपप्रधानमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलको रिहाईबारे वस्तुनिष्ठ समीक्षा गर्नै पर्ने बताएका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पूर्व उपप्रधानमन्त्री तथा नेकपा एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेल विरुद्ध अनुसन्धान अघि बढाउँदा श्रीराम टोबाको उद्योग प्रणालीका सञ्चालक चुन्नु प्रसाद शर्मा र कमल किशोर मालपानीले अनुसन्धान अधिकारी समक्ष गरेको बयान 37 37 5000 श्रीराम टोबाको सेयर दीपक भट्ट सञ्चालक रहेको इन्फिनिट होल्डिङ प्रणालीको स्वामित्वमा रहेको हिमालयन एभरेस्ट म्यानेजमेन्ट प्रणालीका नाउँमा बिक्री गर्दा तथा हिमालयन रिइन्सुरेन्सले त्यसको नाममा 20,000 किता सेयर कि सिके र इन्कटेक्स प्रणालीको नाममा खरिद गर्दा विष्णुप्रसाद पौडेलले सहजीकरण गरेको बयान समेतलाई आधार लिएको छ। यदि ती आधारहरूलाई पुष्टि गर्ने पर्याप्त प्रमाण थिएन भने अनुसन्धानलाई अभियोजनसम्म किन पुर्याइयो र यदि अभियोजन बलियो प्रमाणका आधारमा गरिएको थियो भने 20 करोड 90 लाख बिगो दावी गरिएको मुद्दामा विशेष अदालतले साधारण तारिकमा छान्ने आदेश किन दियो, उनले प्रश्न गरेका छन्। उनीमाथि थप लेखिएको छ, यी प्रश्नहरू कुनै एक व्यक्ति वा दलका मात्र होइनन्। अनुसन्धान गर्ने निकाय, अभियोजन गर्ने निकाय र न्यायिक प्रक्रियाको गुणस्तर सम्बन्धी गम्भीर विषय हुन्। अनुसन्धान कमजोर थियो, अभियोजन हतारमा थियो भयो वा अदालतले प्रमाणीकरणको मूल्याङ्कन फरक ढङ्गले गर्यो, यसको वस्तुनिष्ठ समीक्षा गर्नैपर्छ। यदि अनुसन्धान र अभियोजनमा कमजोरी छ भने त्यसको जवाबदेही को हो र यदि राज्यका निकायहरू बीच समन्वय र प्रमाण व्यवस्थापनमै समस्या छ भने त्यसैले सुशासन र भ्रष्टाचार विरुद्धको अभियानलाई कमजोर बनाउँछ। त्यसैले एकचोटि समीक्षा गर्ने बेला भएको समेत जानकारी दिएका छन्। अब लागौँ अर्को महत्त्वपूर्ण समाचारतर्फ। खोटाङमा खहरे खोलाको बाढीले बगाउँदा दुईजनाको मृत्यु भएको छ। खोटाङमा खहरे खोलामा आएको बाढीले बगाउँदा दुईजनाको मृत्यु भएको हो। भारी वर्षापछि शनिबार साँझ आएको बाढीले बगाउँदा दिक्तेल रूपाकोट मझुवा गढी नगरपालिका 6 नेरपाकीका 34 वर्षीय शान्ता राई र केपिलास गढी गाउँपालिका 4 बालसिलाका 71 वर्षीय परशुराम परियारको मृत्यु भएको छ। राईलाई स्थानीय छागे खोलाले बगाउँदा मृत्यु भएको हो भने नेरपा वडा अध्यक्ष माधव राईले बताएका छन्। आफन्तको घरमा गएकी शान्ता फर्किन ढिला भएपछि खोज्ने क्रममा खोलामा मृत फेला परेकी भनी जानकारी दिएको छ। त्यस्तै गाईखुरे खोल्सीमा आएको बाढीले बगाउँदा परियारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय खोटाङका सूचना अधिकारी महापरीक्षण निरीक्षकले जानकारी दिएको छ। खोज तलास गर्ने क्रममा परिवारको शव करिब 100 मिटर तल फेला परेको थियो भने दुई शवको पोस्टमार्टम गरेर आफन्तलाई जिम्मा लगाउने तयारी प्रहरीले गरेको छ। एकदमै अहिले बर्खाको ट्याम छ, कृपया आफू यताउति हिँड्दा सबै सतर्कताहरू अपनाउनुहोला भन्ने पनि हामीले तपाईँहरूलाई बारम्बार जानकारी दिएका छौँ। कृपया हिँड्दा गुड्दा र कुनै पनि काम गर्दा बर्खाको बेलामा दुई दिन एकदमै पानी पर्ने सम्भावना रहेको छ, त्यसैले सतर्कता अपनाउनुहोस् भनेको हो। के गर्दै हुनुहुन्छ जनता महानुभावहरू, कृपया आफ्नो सतर्कता अपनाउनुहोला। जलबिरे घटनापछि अवरुद्ध नानघाट मुगलिन सडक खण्ड खुल्यो, 33 जना घाइते। जलबिरे दुर्घटना, बस र एउटा ट्रक ठोकिएर दुर्घटना भएपछि अवरुद्ध भएको नानघाट मुगलिन सडक खुलेको छ। नानघाट मुगलिन सडक खण्ड अन्तर्गत चितवनको इच्छा कामना गाउँपालिकाको जलबिरेमा आइतबार साउन 3 गते बिहान 7 बजे दुई बस र एउटा ट्रक आपसमा ठोकिएपछि सडक अवरुद्ध भएको थियो। दुर्घटना हुँदा अवरुद्ध भएको सडक सवारी साधन हटाउन दुईतर्फी नै सुचारी भएको छ। उक्त दुर्घटनामा परी 33 जना घाइते भएका छन्। काठमाडौँबाट दाङतर्फ जाँदै गरेको लु पर 03001 ख 0505 नम्बरको बस सर्लाहीबाट काठमाडौँतर्फ जाँदै गरेको म पर 03002 ख 732 नम्बरको बस र सोही दिशातर्फ आउँदै गरेको बा पर 03001 ख 1671 नम्बरको ट्रक आपसमा ठोक्किँदा घटना भएको हो। दुर्घटनामा घाइते भएका यात्रुहरू उद्धार उद्धार एम्बुलेन्स र उपचारका लागि भक्तपुर पठाइएको छ। घटनाबारे प्रहरीले जानकारी दिएको छ। त्यहाँबाट अब को कोलाई के कस्तो भयो सम्पूर्ण जानकारी प्रहरीले अझ पनि विस्तृत रूपमा जानकारी दिने हामीलाई बताएको छ। अब लागौँ अर्को महत्त्वपूर्ण समाचारतर्फ। सदनमा भूमिका प्रभावकारी बनाउन सांसदसँग अन्तर्क्रिया गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रशिक्षण दिने कार्यक्रम रहेको छ। नेकपा एमाले संघीय संसदमा आफ्ना सांसदहरूको भूमिकालाई थप प्रभावकारी र जिम्मेवारी बनाउन आज विशेष अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको छ। पार्टी संसदीय विभागको आयोजनाको बिहान 11 बजेदेखि च्यासल केन्द्रित कार्यक्रमहरू एकदमै सुरु गरिएको छ भने कार्यक्रममा पार्टी अध्यक्ष केपी शर्मा ओलीले एमाले सांसदहरूले संसदमा निर्वाह गर्नुपर्ने भूमिका र जिम्मेवारीका बारेमा प्रशिक्षण दिने कार्यक्रम समेत रहेको जानकारी दिएको छ। पार्टी सचिवालय एवं संसदीय विभाग प्रमुख पन्द्या अर्यालका अनुसार कार्यक्रममा संसद सचिवालयका पूर्व सचिव हर्कराज राईले संसद सचिवालयको काम, कर्तव्य, अधिकार तथा संसदीय समितिहरूको अधिकार क्षेत्र र उठाउनु पर्ने विषयहरू बारेमा।